जुलबी चाहिँ नि बेसी त्यो डढेर चाहिँ
सेलरोटी भएको बेसी डढेर।
बिच्किरहेछ यहाँ अब। गिफ्ट फेरि अनबक्सिङ त मेरो यस्तो हाउडे छ है गाइस, म के भन्नु। गाइस, हामी पक्री पो रहेछ त। यतिको चाहिँ मजा हुनु पऱ्यो नि।
नगर्दैन, यस्तो गर्दैछु, नगर्ने।
सुतिरहेको मान्छेलाई चाहिँ किन चाहिँ के के गरेर चाहिँ उयो गरेको? अन्त गाइस, यो चाहिँ अब यहाँ टाइसनले जोड्न आँटेको छ हो। अब यहाँ रेडी छ ऊ अब जोड्नुको लागि। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि म चाहिँ आज बिहान बिहानै नै नुहाएको हो। अन्त यहाँ हेर्नु न, यो ड्रायरहरूले तर सुकाइन हो, आमाले भर्खरै हेर्नुहुँदैछ मलाई। अनि गाइज के भन्छ, बिहान उठ्नु बित्तिकै त्यो पनि चिसो पानी नुहाएको हो। अन्त के भन्छ, एकदमै फ्रेस भइरहेको छ। अन्त अघि नै नुहाएको नि त, त्यही भएर चाहिँ कपालहरू चाहिँ यहाँ सुकिसकेछ, मुनि मुनि चाहिँ सुकेको छैन है। अनि गाइज, यता ड्रायरहरूले पनि के अरे सुकाएन, मैले त त्यत्तिकै यत्तिकै हावाले नै सुक्यो आज चाहिँ कपाल हो। अनि गाइज, अब चाहिँ यता हामी चाहिँ लन्चतर्फ लागेको, अघि नै ब्रेकफास्टहरू गरिसक्यो। अनि लन्चमा चाहिँ हामी के खान्छ? खसीको मासु हो। ल, खसीको मासु भन्दा आमा पो आयो त। कस्तो आमा पो आउनुभयो, खै देखाउँछु नि म। गाइस, खसीको मासु जो चाहिँ हामीलाई पुरा मनपर्छ हो। अन्त यहाँ डिप फ्रिजमा राखेको थिएँ कि पुरा कडा भएछ है आमा। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। ए छोरा चाहिँ यहाँ के गर्नुभएको, खेलिरहेको छ हो। यहाँ हेर्नुहोस् न, आजै आजै रायन छिनले, रायन छिनले, रायन छिनले। रुको कि हाँसेको बुझिनँ त हौ मैले। यो उठाउनु अरे हौ, उसलाई उठाउनु अरे हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। हिँड्ने भाइ। यहाँ चाहिँ नि होइन, अघि के भन्छ, आमाले भन्नुभयो कोरस्नु पर्दैन अरे हो खसीको मासुको लागि, त्यही भएर प्याज टमाटर चाहिँ काटिसकेको छु हो। अनि खसीको मासु चाहिँ यहाँ छ हो। खाने चाहिँ फेरि परेछ आमा र म मात्रै हो। यता बाबा टाइसनले खाँदैन अरे हो। अनि त्यही कारणले गर्दाखेरि बाबा टाइसनको लागि चाहिँ यहाँ म आलु अब भुट्छु हो। पहिला काट्छु, त्यसको बादमा चाहिँ भुट्छु हो। सो गाइज, अब चाहिँ यहाँ चाहिँ मेरो यता सासु आमाले नै बनाउनुहुन्छ, तपाईँले यादै छ मासुहरू त प्रायः जस्तो हो, प्रायः के उहाँले नै बनाउनुहुन्छ नि हो। अनि के भन्छ, अनि त्यसको लागि चाहिँ गाइज हामी चाहिँ होइन यो ओइल युज गर्नेवाला छ, तपाईँले देख्न सक्नुहुन्छ यो ओलिभ ओइल हो।
यो ओइल इन्डियन कुकिङको लागि एकदमै सुइटेबल छ। यसको फ्लेभर र अरोमा एकदम लाइट छ, सो खानाको ओरिजिनल टेस्टहरू पनि चेन्ज गर्दैन।
अनि गाइज, अब टाइसनले चाहिँ नि होइन ब्रेकफास्टै गरेको छैन कि, अन्त ब्रेकफास्टमा चाहिँ म एकदमै यो वाला हेल्दीवाला चाहिँ पास्ता बनाइदिउँ भनेको है।
यो पास्ता 100% डुरुम विटबाट बनिएको हो, मैदा युज गरेको छैन, प्रोटिनको राम्रो सोर्स हो।
सो गाइज, अब चाहिँ म यता आलु तास्दैछु, तपाईँलाई यादै छ है, मैले भनिहालेको थिएँ यता बाबा र टाइसनले चाहिँ खानु हुँदैन नि त खसीको मासु चाहिँ, त्यही भएर चाहिँ हो। अन्त यहाँ चाहिँ अब आलु भुटिदिउँ भनेको नि त। अनि नानी चाहिँ भर्खर यहाँ सुत्यो पनि देखाइदिउँ नानी।
सुतिरहेछ भाइ।
मस्त निद्रामा हो। अन्त हाम्रो आमाले चाहिँ बनाउनुहुन्छ खसीको मासु, यहाँ छ, देखाइदेऊ न।
खसी आम्माम, के के हो नि यस्तो सिस्टम।
खानु मन परिरहेको होला, खानु मन परिरहेको छ?
मन परिरहेछ नि।
एउटा चोक्रा खाइदियो नि, के हो?
एक पिस खाँदा त के हो?
एक पिस खाइदेऊ, बाबालाई पनि एक पिस दिनु नि। बाबा चाहिँ किन नखानु भएको अन्त?
मैले अस्ति त खाइनँ नि।
मन पराउँदैन।
बाबा त पहिल्यैदेखि खाँदैन।
ए भैँसी म पनि खानु मन पर्दैन भनेको, यो पनि खसी पनि म त कहिल्यै पाक्ने र खाउँ भइसक्यो गाइस। अस्ति उयसमा बिहामा पकाएको थिएन, ए बिहामा पऱ्यो उसलाई के भएको?
त्यति बेला खाएँ होइन भाइको।
भाइको उयसमा बिहामा भन्दो रहेछ, के भएको भाइको त्यो उयसमा के भन्छ पकाएको थिएँ कि, त्यतिखेर चाहिँ अब यति बेसी भेराइटी भएर चाहिँ नि होइन, अब त्यो नअटेर चाहिँ मैले खसीको मासु एउटा मात्रै खाएँ कि, तर पुरा मिठो भइरहेको थिएन।
घरिघरि
अन्त अब आज चाहिँ मजाले खान्छु, उयो दाल साल केही चाहिँदैन मलाई कि, त्यही ग्रेभीले चाहिँ गम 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 खान्छ है। कस्तो भोक पो लाग्यो हौ, आमाले कतिखेर पकाइसक्ने हो, कस्तो सोच्दै पुरा भोक लाग्यो।
थुकसुक जानु मिल्दैन। के हो थरी गयो त अहिले त? जुलबीमा चाहिँ सेलरोटी त्यो डल्लो डल्लो भएर राख्दाखेरि चाहिँ जुलबी हुँदा हुँदा सेलरोटी भएको।
होइन हौ, होइन टाइसन, त्यस्तो होइन, के हो भन, होइन होइन, यो छ नि जुलबी चाहिँ नि बेसी त्यो डढेर चाहिँ सेलरोटी भएको।
सेलरोटी भएको बेसी डढेर हेर्नुहोस् गाइस यो, तर यो मिठो छ सेलरोटी।
डढेर कालै भएको। दामी छ नि सेलरोटी है, तर म खाँदिनँ आजदेखिको। आज चाहिँ म अलिकति I'm on diet.
त्यो सुनेको त 2-3 महिना भइसक्यो, 2-3 महिना भइसकेको छ।
अब नानीले त अलिक खाना खान थाल्यो नि त, त्यही भएर चाहिँ अलिकति चाहिँ अब गुलियोहरू बारेको हो। मलाई कर्म दिदीले भनेको भनेको गर्नुहुँदैछ, अलिक गुलियो बार्नुपर्छ, गुलियो बार्नुपर्छ भनेर हो। सो आजदेखिको चाहिँ म गुलियो खाँदैन, त्यो मलाई जुलबी खानु मन परिरहेको छ कि म खाँदिनँ।
गुलियो ज्यादा खानु भएन,
हेरौँ है गाइस कहिलेसम्म। गुड मर्निङ, उठ्यो कपाल के हो आज नुहाउनु पर्छ है भाइ, बिच्किरहेछ।
केस पनि के केस केस भनेको केस।
अबै रुनु हुँदैन त, यहाँ हेर न, यहाँ हेर न भाइ, रिसायो, रिसाइरहेछ हौ।
खालि रुनु खालि रुनु जानेछ।
होइन उसको के चिलायो? नाक चिलायो, कान चिलायो?
नाकमा पुरा उयो छ हौ उसको।
अँ नाच्छ कि कान नगरिदेऊ न। सरी सरी, नगर न। आयो गाइस, आधी काम त सकिसक्यो आज त, पार्टी पनि सक्यो। आमा र म कुरा गरेको नि गाइस, भात खै भात खै भन्दै प्लान गर्दै थिएँ, सकि पनि हालेँ पिलिक्क है। टाइम कति छिटो बित्छ हौ गाइस है। अब भात खुवाइसक्यो, अब भाइ के भन्दा भन्दा फेरि एक वर्ष पनि पुग्छ हो, कति छिटो टाइमिङ बित्छ है। के भनेको? ए अँ, डाइपर चेन्ज गरिदेऊ न अन्त, डाइपरै भनेको होला हौ सायद हो। ए सुन्नुहोस् न कि हाम्रो त गिफ्ट अनबक्सिङ त एउटा भएकै थिएन रहेछ कि। अन्त के भन्छ, एउटा सानो थियो अरे कि, अन्त आमाले चाहिँ के भन्छ, अब यता साइडमा राखिदिन्छु रुमको यता भनेर चाहिँ होइन, बिर्सिनु भयो अरे कि। अहिले पो आमाले ला साँच्ची यता टाइसनको साथीहरूले त तिनवटा पो दिएको थियो त, अब दुईवटा त अनबक्सिङ गरेँ, तपाईँहरूले देखिहाल्नु भयो हो। एउटा चाहिँ डाइनिङ चेयर थियो, अन्त एउटा चाहिँ पटी गर्ने थियो हो। अन्त आज चाहिँ एउटा गिफ्ट पनि थिएछ होइन, हामीलाई थाहा भएन। अन्त अहिले भर्खर आमालाई याद आएछ कि, अन्त अब चाहिँ अनबक्सिङ गर्नु गइरहेको छौँ त्यो गिफ्ट चाहिँ है। धन्न आयो, अहिले पो याद आएछ आमालाई चाहिँ हो। हेरौँ न के रहेछ भनेर हो। के हो यहाँ अब? कस्तो रिस उठ्दो बेउरा हो न। खै यहाँ जाउँ, म खोल्छु। गाइस, तिनवटा रहेछ हो, टाइसनको साथीहरूले दिनुभएको चाहिँ हो। मैले भनिहालेँ आमाले बिर्सिनु भएछ भनेर। फ्रम नामगेल, छङचुप, तासी, कुनाल, साहिल, छु, बन्चु एन्ड जङपन। खोलौँ ल गाइस। खै यसरी खोलिदिन्छु ल म गिफ्ट। फेरि अनबक्सिङ त मेरो यस्तो हाउ रहेछ है गाइस, म के भन्नु र हो। देश रङ्गिला रङ्गिला, के यो नानीको लागि? ए गाइस, तितर। ठिक, नानीलाई यति साह्रो उयो हुन्छ कि गाइस, अहिले चाहिँ है उसको टिथिङ फेजमा छ नि त, ठिक्कै तितर लगाइदिनु भएछ हो। ए वा, भित्र हेरौँ ल। औ नरु है तिम्रो यहाँ तितर आउँछ, अब तिमीलाई म यो टोक्नु दिन्छु। गाइस, म त यस्तै छ मेरो खोलाइ चाहिँ अब हो। ए यो हेर कतिवटा रहेछ हौ टाइसन यी तितर है।
तितर
आम्मा, यति भएर नानी त काफी नि।
यो त सजिलो हुन्छ नि।
अँ यी गाइस, उसको नानी अहिले टिथिङ फेसमा पनि छ हो।
स्ट्रबेरीदेखि लिएर
तितर भाइ तितर। ए चारवटा है गाइस, एउटा खोलिकन देखाउँछु ल तपाईँहरूलाई।
स्ट्रबेरी रहेछ अलिकति तातो पानीले उयो गरिकन चाहिँ।
अँ ए यो त अलिकति टोक ल भनेको जस्तो लाग्यो कि मै टोकिदिउँ, मेरो दाँतले टोक्यो भने त यो त चुट्टिन्छ अब।
अँ भाइलाई ठिकै हुन्छ यो चाहिँ। हेऱ्यो भने ल्याउ त। उयो गरिकन भाइलाई दिन्छु।
धोइकन आउँ न। गाइस, हामी पक्री पो रहेछ त। कस्तो दामी दिनुभएछ है गिफ्ट नि, कति बेसी दिनुभएको नि फेरि है भाइलाई सबै युज आउने गिफ्ट नि है भाइ। अझै गाइस, यहाँ हेर्नुहोस् न, पापा र नानी खेलेको। पापा र नानी कति मजाले खेल्दैछ यहाँ हो। अब नुहाइ धुवाइ गर्नुपर्छ होला भाइ, हुन्छ? अबि खुट्टा कसलाई देखाएको? खुट्टा देखाउँछौ? खुट्टा देखाउँछौ? फोन हेरेको हेर्नु। अबि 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 ल, उसको खुट्टा त छातीमा पुऱ्याएर हो। बेलुका त यसरी हुन्छ गाइस, यसरी घुमेर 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 टाउको कहाँ खुट्टा कहाँ भइरहेको हुन्छ उसको है भाइ है।
निन्द्रामा घुम्छ नि त भाइ।
ऊ खुट्टा चलाएको हेर्नु न, यतिको चाहिँ मजा हुनु पऱ्यो नि।
नगर्दैन, यस्तो गर्दैछु, नगर्ने न त्यहाँ यस्तो गर्दैछ।
उसलाई पुरा अटस पटस भयो होला नि टाइसन यत्रो हात लाग्दा है भाइ। नुहाइधुवाइ गर्नुपर्छ ल अब, ल ल। मजा छ है, मजा छ। अब त माम पनि खाने भइगयो है। फ्रुट्स खायो अघि बिहान, एप्पल, ए होइन बनाना है, बनाना खायो।
बनाना।
यहाँ हेरेको बोजूलाई मुखमा हालिहाल्नुहुन्छ लुगा।
मुखमा चाहिँ पसाइहाल्नु भन्छ नि त।
गाइस, मलाई त कस्तो झ्याप झ्याप निन्द्रा लागिरहेको छ, किन भन्नु म त सुत्नु हिजो 12 बजी सुतेको हो। त्यसको बादमा फेरि नानी उठ्यो 3:30मा, अनि 4:30सम्म चाहिँ उसलाई खेलाउनु अरे हो। मैले फेसबुकमा हालेको पनि थिएँ त्यो भिडियो त। आमा, 1 घन्टा जस्तो खेलाएर गाइस कस्तो झ्याप झ्याप। अहिले त मलाई निन्द्रालाई भ्लग गर्नु साह्रो परिरहेछ मलाई निन्द्राले कि एक निन्द्रा त सुत्नुपर्ने रहेछ अब है।
खुट्टा हालेर भएन।
गाइस यहाँ हेर्नुहोस् न, र टाइसन त के हो होइन, सुतेर नानी नुहाउनु गइरहेछ त मस्तले सुतेर हो। अनि म चाहिँ अब यहाँ नानीको यहाँ यस्तो यो सेकाउनु पर्ने छ तातो बनाइकन चाहिँ उसलाई अहिले फेरि नुहाउँदा ओर्दा जाडो हुन्छ, त्यही भएर तातो भएर चाहिँ पोको पार्नुपर्छ नि त उसलाई। अन्त बोजूले एज अलवेज उसलाई त बोजूले नुहाइदिनुहुन्छ, हामीले नुहाउनु पर्दैन हो। अनि त्यही कारणले गर्दाखेरि है, अन्त यता बोजूले नुहाइदिनु हुँदैछ, रायनको बोजूले हो।
अन्त म चाहिँ यो सेकाउँदैछु, मेरो चाहिँ यो सेकाउने काम हो नि त गाइज हो। अनि सब यहाँ तेलहरू सबै रेडी पारिसकेको छु। अन्त यहाँ लुगाहरू यही आजको उसको लुगा यही हुनेछ हो। सुतिरहेको मान्छेलाई चाहिँ किन चाहिँ के के गरेर चाहिँ उयो गरेको? हेर्नु न गाइस, उसको पायल लाउनै पर्ने अरे।
मैले गिफ्ट दिएको होइन कि तिमीलाई, कस्तो नराम्रो।
मैले चाहिँ नि खोलेर राखेको थिएँ, कहिले राखेको, 3 महिनाहरू भइसक्यो होला होइन। यहाँ हेर्नु न लगाइदिएको, यो ढल्किरहेको मान्छेलाई के पो गर्दो रहेछ भनेको त। गाइस भर्खर मात्रमा चाहिँ एक निन्द्रा सुतेर पनि उठिसकेको छु हो। अघि नै नानी त उठेर पनि टाइसनले लिएर गयो उँधो हो। के के खायो अरे नानीले? आँप खायो अरे, मेवा खायो अरे हो। अन्त अब म पनि खान जान्छु, नानीले खाएछ हो, म पनि खान जान्छु गाइज हो। अनि यस्तै छ, आज चाहिँ धन्न पानी परेन है हो, घाम पनि लागेन भन्दाखेरि पानी पनि परेन हो, ठिकै छ। अनि अब उँधो गएको गाइज, पानीहरू पनि खान्छु हो। त्यही हो, के चाहिँ गर्नु र घरभित्र है। अन्त अब भोलिदेखि त टाइसनको पनि ड्युटी लाग्छ हो, अन्त ड्युटी जाएगा टाइसन। आमा के छ, उँधो पनि गइसकेछ हौ उता, फेरि यतै बात मार्दै गरेको मान्छे त हौ। गाइस टाइसन चाहिँ यहाँ खाजा बनाउँछ, खाजा पास्ता खानेछौँ अब चाहिँ। के भयो तिमीलाई चाहिँ फेरि, किन आ उ आ उ गरिया, किन चाहिँ?
कचकुरी भएको छ नि अब। अरे अरे बुबु बुबु खाएर अहिले अहिले बुबु खाएको त अनि ऊ अझै उफ्रिँदैछ, हात चुस्दैछ हो।
अरे यत्रो बुबु खाएको त के भयो फेरि तिमीलाई? ए ल, ए अब उसको ऊ अब ठुलो पनि भएको, अलिकति डाइट बढेको होला नि त उसको है भाइ।
अँ, डाइट बढेको।
ल बोजूको लुगा नखाऊ।
छि छि छि।
धन्यवाद मेरो पतिदेवलाई हो, यहाँ उसले यस्तो मिठो यहाँ पास्ता बनाइदिएको छ हो। अनि अब खाएको।
दामी छ है टेस्ट, चिजहरू हालिदिएको नि त।
मिठो छ। दामी। अन्त मेवा पनि काटिदिएको छ। बुढा घरमा छ भने त्यस्तो स्याहार्छ बुढीलाई। गाइस अब चाहिँ यहाँ चाहिँ साङ्गे अहिले दिनुभएको हो, यसलाई के भन्छ हौ? प्ले पेन भन्दो रहेछ हौ है, बेबी प्ले पेन भन्दो रहेछ हौ।
बेबी प्ले प्ले एरिया खेल्ने।
अन्त गाइस यो चाहिँ अब यहाँ टाइसनले जोड्न आँटेको छ हो। अब यहाँ रेडी छ ऊ अब जोड्नुको लागि हो। भर्खर मात्रमा चाहिँ हामीले चाहिँ हाम्रो खाजापिनाहरू पनि खाइसक्यो गाइज हो। मलाई यति साह्रो फेरि तिर्खा लाग्दैछ कि म के भन्नु, हिजोदेखिको नै मलाई यस्तो लागेर तिर्खा लाग्दैछ गाइज। जति पानी खाँदा पनि चित्तै बुझेको छैन हो। झन् तातो पानी त नसोच्दा पनि हुन्छ, चिसो फ्रिजकोहरू खानु मन पर्दैछ, के भएको भएको। यहाँ हेर्नुहोस् न गाइस, अब चाहिँ यहाँ बिचरा आइसाङ्गेले है हौ युजफुल कुरा दिनुभयो, सबै नै हुन्छ, चाहिने कुरा पनि दिनुभएको छ हो। तर अब यो चाहिँ हामीले किन्छ भनेर सोचिरहेको थियो नि त, ठिकै है। अब यहाँ जोड्नुपर्छ,
अब चाहिँ जोड्नु चाहिँ कसरी?
जोड्ने चाहिँ यस्तो नै गाइस। यस्तो बेलामा चाहिँ मलाई टाइसन पुरा याद आउँछ होइन, किनकि अस्ति पनि के भन्छ यता जुन चाहिँ हाम्रो इजरायलबाट दिदीले पठाइदिनु भएको थियो नि, यता सब्सक्राइबर दिदीले, उहाँले त्यो जुन चाहिँ यता भाइको चाहिँ डिनरको सेट थियो नि, त्यो चाहिँ अब कति साह्रो परेको होइन। अब आमा र मलाई, अब म त झन् उयो के भन्छ उयो गर्थेँ, भिडियोहरू गर्थेँ होइन, आमाले यताउता गर्दै कस्तो म्यानेज गरेँ कि अब टाइसन भए टक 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 हुन्थ्यो नि त कि। अन्त यस्तो बेलामा चाहिँ ऊ चाहिँ पुरा याद आउँछ नि हो। अनि आई औ के हो तिमी र तिम्रो त्यो हाफ उयो ट्याङ्क र यो एउटै भएछ त।
ग्रे ग्रे भएछ है।
अँ
ओके।
एउटै वान पिस। ल अब पसेर केही छैन त यहाँ त हो। नानी त यहाँ सुतिरहेको छ कोक्रोमा हो। ल पापा खेला अब। पापा ओ पापा, पापा कहते हैं बडा नाम करेगा।
त्यो नान निप्पलमा हालेर चुसाइदेऊ न।
नान निप्पलमा हालिदिनु अरे। ल गाइस यत्रो भयो है, कस्तो दामी रहेछ हेर्नुहोस् न है टाइसन। यहाँ चाहिँ अब खेलाउनाहरू के के भाइको टोइजहरू हालेर अलिकति, तर बामे सर्ने भएर अहिले त अब बामेहरू त सर्दैन हो। जब बामे सर्ने हुन्छ नि त्यतिखेर चाहिँ एकदमै है यो युजफुल हुन्छ नि हो।
यो त पक्रेर उभिने रहेछ।
ए पक्रेर उभिने रहेछ यहाँ रहेछ नि भाइ, यहाँ ए भाइ पऱ्यो। यहाँ हेर्नुहोस् न गाइस, यहाँ चाहिँ नि होइन भाइ यता छिर्दा पनि हुने रहेछ यहाँभित्र हो। मजाको नि हौ, कलर कस्तो मिठो ग्रेमा हो।
यसरी कि लगायो कि
ए अँ पक्रिने त्यो चाहिँ
उभिन्छ नि नानीहरू अलिक ठुलो भयो।
अँ कस्तो दामी गिफ्ट हो गाइस, यहाँ हेर्नुहोस् न, एकदम मन पर्यो। आमा चाहिँ यहाँ खदा पटाको पटाको हुनुहुन्छ हो गाइस। अन्त यहाँ चाहिँ अब
यस्तो भयो कि उभिन्छ नि नानी।
कत्रो लामो रहेछ यो त, लम्बा।
दामी है।
यहाँनिर चाहिँ पस्ने।
यहाँभित्र चाहिँ पस्छ नि त है। अब ल अहिले त भाइ तर बामे सर्दैन, अलिक बामे कहिलेदेखि सर्छ भाइ त बामे हौ? औ नानीहरू कहिलेदेखि सर्छ?
7-8 महिना।
7-8 महिना। आज भाइको कति 2 महिना जस्तो रहेछ है।
2 महिना छ गाइस अझै बामे सर्नु।
यहाँबाट चाहिँ भाइलाई त यसरी बाँधेर सर्दै हाल्नु पऱ्यो होइन।
यहाँदेखिको चाहिँ अब उता निस्किनु पनि पाउँदैन, यता निस्किनु पनि पाउँदैन, अलिक सेफी हुन्छ नि यहाँ चाहिँ है टाइसन। ओह ठिकै चाहिँ हुनु पऱ्यो नि त आजकल त हेर्नु त के के है अनलाइन पनि हो। कुन चाहिँ लिपस्टिक सयो आमालाई?
होइन,
ए तिमीले किन गनगनेको? यहाँ बोजू यहाँ लिपस्टिक ट्राई गर्नुहुँदैछ।
पिङ मात्रै आयो त नि।
पिङ मात्रै आयो त।
खै कुन चाहिँ आएन अर्को कलरहरू?
ब्राउन
ब्राउन आएन त हौ, अन्त पिङ्क मात्रै आयो त। आमालाई चाहिँ यो लिपस्टिक चाहिँ छ्यामाले गिफ्ट गर्नुभएको थियो कि मेरो छ्यामाले, अन्त आमालाई पुरा मन पऱ्यो अरे कि, त्यही भएर चाहिँ यहाँ फेरि
खै अरू आएन त।
के क्लबको त
तिमी ट्राई गर। लो लो ला लो लो ला लो ला लो ला।
खै आयो त अन्त। आयो त आमा ऊ। ब्लस पनि पाएँ लगाउनुहोस् त। कस्तो
यो कलर,
मेकअप पनि हेर्नु न त्यहाँ।
यो आमामा गाला पनि रातो रातो है।
काजल पनि लगाइदिएछ, आइलाइनरहरू सब लगाइदिएछ।
ल ल छ्या नखिच न त्यो।
ल
यो कस्तो छ भाइ?
ल हेर्नु न कस्तो मेकअप पनि आयो।
अर्को गर,
आमा नेचुरलमा सुहाउँदो रहेछ, मेकअपमा चाहिँ सुहाउँदैन रहेछ।
सुहाउँदैन।
रायन आमामा यति डरलाग्दो हेर्नु
यो के 500 के अरे? यो
यो फाइटर।
पऱ्यो नि।
फाइटर होइन, यो 500 के हो? इन्साइडर।
सेड हेरी हेरी रहेछ कुन चाहिँ सुहाउँछ आमा, तर ब्राउन मनपर्छ बेसी चाहिँ। यो पनि दामी लाग्यो अरे क्या आमालाई पुरा। यो गाइस यो नि कस्तो थाम्दो रहेछ पो त। अन्त यता हाम्रो छ्यामाले गिफ्ट गर्नुभएको थिएन, अन्त पुरा मन परेर चाहिँ आमा चाहिँ अर्को कलरमा पनि हेरौँ भनेर चाहिँ यहाँ हेर्नु हुँदैछ अनलाइन हो।
इन्टेरियर हो त्यो, इन्साइडर
कस्तो थाम्दो रहेछ गाइस आम्बो अहिले हो, जति नै खायो भने पनि नमेटिने हो।
इन्साइडर
अन्त यहाँ चाहिँ
इन्साइडर गयो होइन?
यहाँ हेर्नुहुँदैछ टाइसनलाई फेरि अनलाइन सपिङ भनेपछि कस्तो इन्ट्रेस्ट लाग्छ हो।
ए यहाँ रहेछ।
आमाको होस् मेरो होस् कि उसले क्या हेरिदिन्छ नि, उसले नै हेरिदिन्छ सबै।
इन्साइडर।
यस्तो छ।
अँ यो पनि राम्रो रहेछ त आमा।
यो ब्राउनै होइन अन्त इन्साइडर। इन्साइडर यहाँ छ। यो 500 के
एन्टरटेनर।
खै उयो भयो।
एन्टरटेनर रहेछ।
यसरी ओठहरू टोक्दा पनि हुने रहेछ आमा, त्यो लिपस्टिक लगाएर
इनसाइडर यो
इन्साइडर त्यो इन्साइडर भयो है।
ओठ टोक्दा पनि हुने रहेछ हौ।
अन्तदेखि चाहिँ
500 इन्साइडर, 500 इन्साइडर।
मेबलिन
अन्त अर्को मरुन हेरौँ त, मरुनमा
नाना खुस पो त अन्त भाइ के अरे नाना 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 नाना।
यो ए यता गर्न, यता यता
यतिको सिरियस भएर सपिङ गर्नु पऱ्यो नि त है गाइस।
यो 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 छैन छैन, यो यो
यस्तो दुख्छ त अन्त। दुख्दैन अन्त।
ल
यो ग्राउन्ड ब्रेकर रातो रातो
के भयो भाइ?
यो रहेछ यो।
ग्राउन्ड ब्रेकर
रायन चाहिँ एक मिनट सुतिकन उठेको कि यहाँ हेर्नु न फेरि बाजेसँग हो। रायन रायन यता यता ममा यता आजा बस्नु ल एकछिन ल। मम्मा र पापा माम खाएको छैन, टिस्यु पक्रेको हेर्नु न क्या पक्रिन्छ गाइस अहिले त हो।
एन्टरटेनर यो रहेछ।
ग्रिपिङ पावर चाहिँ उनीहरूको अलिक दामी भएको छ अहिले चाहिँ।
टिस्यु नफ्याँक अहिले कुट्नुपर्छ भाइ।
ए यो ब्राउन छैन। अघिको चाहिँ के अरे 500, त्यो हो 500 इन्साइडर हौ।
होइन ब्राउनै राम्रो भएको थियो त। ब्राउनै उयो गर्नु, मलाई चाहिँ त्यो मन पऱ्यो, यो भर्खरको पिङ्क।
500 इन्साइडर हो एउटा।
किन तन्क्यो किन तन्क्यो नतन्किन।
र मात्रै अलिकति शान्ति भयो कि भाइ चाहिँ गाइस। यस्तो रुको होइन भाइ चाहिँ अघि कि अब रुको भन्दा पनि त्यो पुरा गनगनेको होइन। अन्त स्पिड टाइसनमा त यस्तो स्पिड खाना खायो कि गाइस, जस्तो कुद्यो त्यतिकै उसलाई यहाँ जस्तो रुममा ल्यायो नि त्यतिकै अहिले चाहिँ खेलिरहेको छ। टाइसन डाइपर लिनु गएको छ। तपाईँहरूले यादै छ नानीको चाहिँ भात खुवाइ पनि भयो भनेर है। तर टाइसनले चाहिँ भन्छ अब खाना चाहिँ सेप्टेम्बरदेखि मात्रै दिउँ न भनेर भन्दै थियो होइन। मेन चाहिँ अस्ति चाहिँ हामीले उयो त के भन्छ त्यो दस्तुर त गरिहाल्यो हो। अन्त फ्रुट्स चाहिँ दिँदैछ ल, तर खानाहरू चाहिँ ओट्सहरू चाहिँ दिएको छैन नि त, ओट्स पनि दिनु भन्छ नि त। तर उसले चाहिँ भन्छ सेप्टेम्बरदेखि मात्रै दिनु। तर ऊ नानी त नि झन् अब त्यो के भयो अलिक ठुलो भएर पनि होला कि भोक पुरा उसलाई भोक लागेर होला कि उसलाई पुरा फिडिङ गराएको गराएको राति पनि झन् बेसी पहिला जति गराउँथ्यो नि त्योभन्दा पनि बेसी गराउनु पर्दैछ हो। अन्त मैले र आमाले अघि भनेको नि अब होइन भोलिदेखि त माम पनि दिनुपर्छ हौ कहाँ अलिअलि चाहिँ के हो मिन पारेर त्यो मिक्सीमा के उयो गरेर लिटो जस्तो बनाएर दिनुपर्छ।
हामीले पनि फ्रुट्सहरू मात्रै खायो भने त कहाँ अघाउँछ नि, त्यस्तो नानी पनि त्यस्तै हो नि त होइन। अन्त टाइसनले चाहिँ भन्छ सेप्टेम्बरदेखि दिउँ भनेर होइन। अन्त अघि आमा र म कुरा गरेको नि, अब यो नानी पुरा भोकाइसकेको छ होइन, फ्रुट्सले मात्रै हुँदैन, अब त उसलाई त्यो यस्तो के हो फिडिङ गराएर मात्रै पनि हुँदैन, अब खाना पनि दिनुपर्छ भनेर। अन्त यसमा चाहिँ तपाईँहरूको के भनाइ छ प्लिज कमेन्ट सेक्सन भन्छ ल, कतिजना अब एक्सपिरियन्स हुनुहुन्छ नि त होइन, त्यही भएर भन्नुहोस् ल। अब नानीलाई मजाले माम दिँदा हुन्छ होला हौ सायद है, मजाले भन्दा पनि त्यो अब त्यो अस्ति चाहिँ हामीले मिस्टेक गरेछ, त्यो कुकरमा के हो उयो गरेर चाहिँ उयो के भन्छ खोले जस्तो बनाएर दियो, तर खास चाहिँ दाना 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 हुँदै हुन्छ नि त त्यो खोले बनाउँदाखेरि चाहिँ। अन्त धेरै बेसी मैले फेसबुकमा पनि हाल्दा धेरै बेसी कमेन्टहरू आएको थियो, यसलाई त खास मिक्सीमा पो मजाले लिटो जस्तो बनाएर दिनुपर्छ भनेर हो। अनि त्यही कारणले गर्दा गाइस अब चाहिँ लिटो जस्तै बनाएर भोलि चाहिँ हामी दिन्छ पनि होला, तपाईँहरूको पनि प्लिज सजेसन दिनुहोस् होला हामीलाई है। अन्त अब चाहिँ अहिले चाहिँ फकिरहेको छ यहाँ आएर हो। अब चाहिँ गाइस अब भिडियो पनि यता एन्ड गर्छु, हेर्नु न अब के गर्नु है, हतारमा अपतारमा एन्ड गर्दैछु म चाहिँ। अनि गाइस आजको भिडियो पनि कस्तो के लाग्यो कमेन्ट सेक्सन भन्नुहोस् ल, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई, भोलि भेट्नेछु, बाई बाई।